समादरणीय भक्त सज्जन महानुभावज्यूहरू, स्वस्थानीव्रतकथा हामी नेपालीहरूको आफ्नै मौलिक परम्परा बोकेको एउटा पर्व हो र स्वस्थानी व्रत कथामा विशेष प्रयोग भएका स्थानहरू नेपालकै भूमिमा रहेको छ। यस्तै गरी यो स्कन्द पुराण अन्तर्गतको जुन कथा वर्णन गरिन्छ यसलाई माघ_माहात्म्य पनि भन्ने गरिन्छ। स्वस्थानी व्रत प्रत्येक हिन्दू नेपाली महिलाहरूले श्रद्धापूर्वक गर्ने प्रचलन छ। सज्जनवृन्द, स्वस्थानी व्रत कसरी गर्ने र कहिलेबाट सुरु हुन्छ भन्ने विषयमा यहाँहरूसँग यो भिडियोमा चर्चा गर्नेछौँ। अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसैगरी भिडियोमा लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त। सज्जनवृन्द, भिडियोलाई सेयर गर्नुहोला, अधिकभन्दा अधिक व्यक्तिसँग यो भिडियो पुग्न सकोस्। आज हामीले यो भिडियोमा रहेर तपाईहरू समक्ष स्वस्थानीव्रत कथा र सुन्ने कसरी र स्वस्थानी व्रत कसरी प्रारम्भ गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। सज्जनवृन्द, सर्वप्रथम स्वस्थानी परमेश्वरीको व्रत गर्ने पुरुष वा स्त्रीले विशेष ख्याल गर्नुपर्ने कुरा के हो त, यस विषयमा पनि चर्चा गर्छौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने पुरुष वा स्त्रीले पौष शुक्ल पूर्णिमाको दिनदेखि आरम्भ गर्नुपर्दछ। अघिल्लो दिन अर्थात् चतुर्दशीको दिन हात खुट्टा को नङ काटी पवित्र भएर एक छाक हविष्य भोजन गरी ब्रह्मचर्य पालन गरी खाट बिछोना त्यागी भूमिमा शयन गर्नुपर्दछ। भोलिपल्ट अर्थात् पौष शुक्ल पूर्णिमाको दिन पूजा गर्ने स्थानमा बसेर आचमन गरी मनले आजदेखि म एक महिनासम्म श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु यो प्रतिज्ञा गर्नुपर्दछ। सज्जनवृन्द, व्रत भनेको त्यो चिज हो जसले व्रतेन दीक्षमाप्नोति, दीक्षामाप्नोति दक्षिणात्, दक्षिणात् श्रद्धामाप्नोति, श्रद्धया सत्यमाप्यते भनेर शास्त्रले भन्छ। त्यसकारणले गर्दा व्रत भनेको त्यो चिज हो जसले व्रतले सबै कुरा दिन्छ। व्रतले व्यक्तिलाई दीक्षित गर्छ र व्रतले हामीले चाहेको लब्धि प्राप्त गर्न सक्दछौँ र यही अनुरूप प्रतिज्ञा गर्नु र प्रतिज्ञा सङ्कल्प गर्नु पर्दछ। किन भन्दा प्रतिज्ञा सङ्कल्प भनेको एउटा मनले गर्ने सङ्कल्प हो। सज्जनवृन्द, यसै गरी त्यस दिनदेखि सकेसम्म कसैसँग झगडा नगर्नु, दुर्वचन पनि नबोल्नु, सात्विक भाव हृदयमा राख्नु पर्दछ। प्रतिदिन बिहान उठेर नित्य कर्म गरिसकेपछि जो सकेको पत्र, पुष्प, फल, जलले स्वस्थानी परमेश्वरीको पूजन गर्नु। मध्याह्न भएपछि श्री महादेवको आफ्नो शक्ति अनुसार सबै सामग्री तयार पारेर पूजन गर्नु। यो क्रम एक महिनासम्म टुटाउनु हुँदैन। सधैँ एक नाससित गर्दै रहनु पर्दछ। प्रतिदिन सूर्यास्त भएपछि सकेदेखि नखाई नसके हविष्यान्न भोजन गरेर भए पनि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा भन्न लाउनु। आफ्ना इष्टमित्र र बन्धु बान्धवलाई पनि कथा सुन्न बोलाउनु र कथा आरम्भ गर्नुभन्दा पहिले र भनिसकेपछि धूप दीप नैवेद्य चढाई पुस्तकको पूजा गर्नु र अनि श्रोता जति सबैलाई प्रसाद दिई आफूले पनि खानु। यस क्रमले जब माघ शुक्ल पूर्णिमाको दिन आउँछ तब नित्य भनिने कथा समाप्त गरी विशेष पूजाको लागि आरसी यानि तामाको थालीमा ओंकार लेखी त्यसमा पवित्र बालुवाको शिवलिङ्ग बनाई थालीमा स्थापना गर्नु र अक्षता, बेली पुष्प, यज्ञसूत्र, तिल, जौ, पान, सुपारी, रोटी, बत्ती तथा अरू पनि यस्ता प्रकारले ऋतुमा जे जे पाइन्छन् फलहरू ती इत्यादि एकत्रित गरेर 108 का दरले चढाउनु पर्दछ। पूजा थाल्नुभन्दा पहिले दीप, कलश, गणेश, वरुण आदि सबै देवताको विधिवत पूजा गर्नु र यसै क्रमले महिनासम्म व्रत गरेको व्यक्तिले स्नान गरी पवित्र भएर शुद्ध वस्त्र लगाएर अनि पूजा गर्ने स्थानमा आएर कुशासनमा बसेर आचमन गर्ने अनि पूर्वतर्फ फर्केर तामाको थालीमा वेद मन्त्र उच्चारण गरेर कर्मपात्र बनाई त्यसबाट 3 टुक्रा कुश लिएर जल यत्र तत्र छर्कनु। अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतो विवा यः स्मरेत् पुण्डरीकाक्षं सबाह्यभ्यन्तर शुचि भनेर जल छर्नु पर्दछ। र तत्पश्चात कुशले लिएर संकल्प गर्नु र संकल्प गरिसकेपछि अनि प्रायश्चित्त गोदान गर्नु। अनि संकल्पमा मम भनिसकेपछि आफ्नो नाम अनि गोत्र सम्झेर मैले आजसम्म मन, वचन र कर्मले जानेर वा नजानेर गरेका सम्पूर्ण पाप नाश भई मलाई यस लोकमा सुख सम्पत्ति र अर्को लोकमा अर्थात् मरेर गएपछि शिवलोक पाउने कामनाले यथाशक्ति श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दछु यति मनमा नै भनेर पहिले रातो फुल, दही, दुबो, फल, अक्षता, चन्दन हालेर यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमां भक्त्या गृहाणार्घम दिवाकर भन्दै भगवान सूर्यलाई अर्घ दिनु। अनि प्राणायामद्वारा परब्रह्म परमात्माको ध्यान गरेर विधिपूर्वक षडङ्ग न्यास गर्नु। त्यस पछाडि शङ्ख अर्घ स्थापेर धेनु मुद्रा देखाउनु अनि बत्ती बालेर चन्दन, अक्षता, फूल, द्रव्य आदि चढाई बत्तीको पूजा गर्ने र बत्तीको पूजा गरिसकेपछि नमोस्तुनान्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः भनेर बत्तीको प्रार्थना गर्नु। त्यस पछाडि चामल या धानको टपरीमा जलले भरिएको कलश र यसैगरी दही, अक्षता, सिन्दुर, अबिर आदिले सिँगारेर राख्नु। अनि त्यसमा पहिले भुरसी भन्ने मन्त्रले भुइँमा छुने, अस्माचमे भन्ने मन्त्रले धानमा र आजिग्रम भन्ने मन्त्रले कलश छुनु। अनि आँप पिपलको पात, सर्वौषधि, चन्दन, अक्षता, फुल, सुपारी आदि मन्त्रानुसार त्यहाँ चढाउनु। अनि वरुणको ध्यान गर्नु र वरुणको मन्त्रले विशेष आह्वान पूजन गरेर अनि देवदानव संवादे मध्यमाने महाददौ भन्ने मन्त्रद्वारा अनि कलशको प्रार्थना गर्नु। र यसै गरी कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता भनेर कलशमा विभिन्न देवी देवताहरूको वास हुन्छ र ती देवी देवताहरूलाई विशेष गरेर प्रार्थना गर्नु। अनि तत्पश्चात कलशको चारैतिर अनि छोइसकेपछि अनि गणेशजीको आह्वान गर्नु। आसन, पाद्य, अर्घ्य आदि षोडशोपचारले भगवान श्री गणेशजीको पूजा गर्नु र वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर गणेशजीको प्रार्थना पनि गर्न सकिन्छ र गर्नु पर्दछ। अनि तत्पश्चात रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक रक्षक भन्ने मन्त्रले भगवान गणेशलाई अर्घ चढाउनु अनि नमस्कार गर्नु। फेरि कलशमाथि ब्रह्मणे नमः, विष्णवे नमः, आदित्याय नमः, सोमाय नमः, भौमाय नमः, बुधाय नमः, गुरवे नमः, शुक्राय नमः अनि शनेश्वराय नमः, राहवे नमः, केतुभ्यो नमः अनि गणपत्यादि वनस्पत्यान्त देवताभ्यो नमः भनेर पञ्चोपचारले पूजा गर्नु पर्दछ। यसपछि अनि कर्ताले अनि तत्पश्चात देवी वरकामिन्ने आदि मन्त्रले अनि हृदयादि न्यास गर्ने र तामाको थालीमा लेखेको अष्टदलको वरिपरि विष्णवे नमः भन्ने मन्त्र जुन छ, विष्णवे नमः भनेर जुन मन्त्र उल्लेख गरिएको छ, यी मन्त्रहरूले विधिवत पूजा गर्नु पर्दछ। किनभने यहाँ विभिन्न प्रकारले पूजा गरिसकेपछि अनि ग्रह आदि देवताहरूको पनि ध्यान गर्ने अनि तत्पश्चात अनि कपाल भैरवाय नमः आदिसम्म यसरी चाहिँ नि पूजा गर्ने। अनि नन्दिनी नमः देखि अनि चाहिँ स्वस्थानी परमेश्वरी भगवतीको नामसम्म पूजा गर्नुपर्दछ भनेर भनिएको छ। यसरी चाहिँ नि अब क्रमशः गर्दै गइसकेपछि अनि तत्पश्चात यो चाहिँ मन्त्र अलिकति लामो हुने भएको कारणले गर्दा यहाँदेखि यहाँसम्म भनेर मैले यहाँहरूसँग यो प्रस्तुत गरेँ। र यसै गरी देवद्वार पूजा गरिसकेपछि माझमा श्री स्वस्थानी परमेश्वरीको सुवर्ण प्रतिमा छ भने, नत्र भने त्यहाँ चाहिँ यसरी चाहिँ राखेर नभए अरू द्रव्य पनि जो प्रतिमा बनाउन सकिन्छ। यसरी गरेर अनि भगवतीको प्राण प्रतिष्ठा गर्ने मनोज्योति आदि मन्त्रहरूले यो गुरुजीहरूले पढिदिनुहुन्छ। अनि प्राण प्रतिष्ठा गरिसकेपछि तत्पश्चात त्रैलोक्य चिन्तामणि आदि सदाशिवाय नमः भनेर भगवानको शिवजीको पनि आह्वान गर्नु, पाद्य यतावानस्य महिमातो भन्नेले चाहिँ दिनु, यसै गरी अर्घ्य चढाउनु अनि स्नान गराउनु भगवान शङ्करलाई। र यसै गरी पञ्चामृत चढाउनु, जल चढाउनु, वस्त्र चढाउनु, यज्ञोपवीत चढाउनु, अनि चन्दन चढाउनु, श्रीखण्ड चढाउनु, अनि यसै गरी कमल पुष्प चढाउनु, बिलुव पत्र चढाउनु, अनि दुर्वाक्षता चढाउनु, अनि सूत्र चढाउनु, नवतन्तु चढाउनु, त्यस पछाडि धूप गर्नु, अनि दीप चढाउनु, अनि दीप आरती गर्नु, नैवेद्य चढाउनु, अनि सकेसम्म घिउमा पाकेको पकवान अति राम्रो हुन्छ। र तत्पश्चात ताम्बुल चढाउनु, अनि फल चढाउनु, तत्पश्चात अनि चाहिँ नि सबै वस्तु चढाइसकेपछि दक्षिणा चढाउनु, सबै वस्तु चढाइसकेपछि 108 गणिका अक्षता, जौ, तिल, पान, सुपारी, जनै आदि सबै चढाउनु र अनि निराजन गरेर अनि बत्ती र 108 बालेर अनि पुष्पसहित नमोस्तुतेदेखि परमेश्वरीसम्म भनेर स्तुति गरेर भगवती माताको स्तुति गर्नु। यसरी चाहिँ गर्न व्रत गर्ने विधि हो। र अनि चाहिँ नि गएर कायन वाचा भन्नु, यो सुरुको दिनमा पनि गर्नु पर्दछ भने अन्तिमको दिन पनि यसरी विधिवत पूजा गर्ने विधि हो। यसरी गरिसकेपछि पूर्ण स्वस्थानी व्रत गरेको फल हामीलाई प्राप्त हुन्छ सज्जन वृन्द। र यसरी चाहिँ यो विधिले स्वस्थानी परमेश्वरी भगवतीको व्रत गर्ने विधि यसरी चाहिँ बताइएको छ। र यहाँहरू समक्ष यो स्वस्थानी परमेश्वरीको व्रत थालनी गर्ने र कसरी चाहिँ पूजा गर्ने भन्ने विषय मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यसै गरी अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसै गरी भिडियोमा लाइक कमेन्ट गर्न नभुल्नुहोस् है त। सज्जनवृन्द, यो भिडियोबाट आज्ञा चाहन्छु र भगवतीमा आस्था राख्नुहोस्, भगवानमा विश्वास गर्नुहोस्, अवश्य तपाईँका मनोरथहरू पूर्ण हुनेछन्। जय श्री कृष्ण, जय श्री राधे, जय श्री स्वस्थानी माता। ओम नमः शिवाय।